क्या है ये? ये क्या है? ये क्या है? ये क्या है? कपालको हालत। कतिजनाले खाने यो नाना?
चारजनाले माछा खाने।
चारजनाले कति किलो?
4 किलो हुन्छ।
हङकङको माछाको टाउको मात्रै यो चाहिँ फ्राई हुँदैछ।
को कोलाई टाउको मनपर्छ होइन?
हङकङको माछाको टाउको।
लगभग अब यति सकियो।
यो चाहिँ पुड्की भएर निकाल्नु नसकेपछि मैले ग्लास निकालिदिन आँटेको छु। कति फिट छ? कति फिट छ त?
म 1.5 फुट निकाल्नु।
1.5 फिट छ, अनि त्यही भएर मैले निकालिदिन आँटेको छु। सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म नानाको घरमा आएको छु, सुषमा नानाहरूको पसलमा, नानाहरूको पसलमा आएको छु। अनि हामी चाहिँ अर्ग्यानिक माछा ल्याउन आँटेको, उयो नदीमै माछा पक्रिन जान आँटेको छौँ आज चाहिँ। नदीमा त्यो माछा चाहिँ हङकङबाट लिएर,
लालभित्र के फार्म पो त्यो? लालभित्रको के फार्म हो?
नदी नै हो क्या त्यो, माछा फार्म, माछा फार्म, माछा फार्म हो।
के फार्म पो लालभित्रको माछा फार्मबाट।
तर नाना त्यो माछा चाहिँ हङकङबाट लिएको हो क्या, त्यसको बच्चा चाहिँ करोड करोडको छ। अब त्यो करोड करोडको माछा तपाईँहरूलाई देखाउने छु, पक्रेकोदेखि लिएर पकाएर खाएको सबै देखाउने छु। भिडियोलाई चाहिँ कन्टिन्यू हेर्नु होला। पसलबाट बाहिर निस्किने बित्तिकै हावा आयो, तातो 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 हावा आएको छ। मरे मरे गर्मीले। म यो क्लक्सै लाउँछु, लाउँदिनँ जुत्ता। अथवा गर्मीले। अब नाना र म चाहिँ जाने माछा ल्याउनु गएको। आमामा कस्तो साह्रो तातो, बाफ्रे। हाम्रो नानाको पसल चाहिँ विराट चोकको लक्ष्मी सनराइज ब्याङ्कको टक्करकै अपोजिट छ, ग्रीष्मा कलेक्सन। तपाईँहरूको साथी, छोरी, गर्लफ्रेन्ड, वाइफलाई गिफ्ट दिन चाहनुहुन्छ भने यहाँनिर पाउँछ सबै लेडिज आइटमहरू चाहिँ दामी दामी, आउनु होला। गर्मीले सुषमा नाना मरे। यस्तो धेरै गर्मी छ आम्मामा, मरे म त। हजुर यस्तो धेरै गर्मी छ, मर्ने बेला हुन आँटिसक्यो। यताको गर्मी चाहिँ लास्टै धेरै छ। हाम्रो घोडामा जान आँटेको छौँ, नानाको घोडा। म बसेँ घोडामा, आइआइसी नाना खुट्टा टेकेको छुइनँ। ल जाऊँ। गएको नाना र म चाहिँ घोडामा। अब धुलो धुलो छौँ, के साह्रो गर्मी, गर्मीले रे हावा पनि तातो आयो आउँदैछ। हाम्रो पूर्वको हाइवे चाहिँ एकदम हेरेर क्रस गर्नुपर्ने हुन्छ क्या। सनसेट पनि बबाल देखिसक्यो। के साह्रो आएको यिनीहरू तेरिका, धुलो धुलो, यति धेरै धुलो छ, आएको आएको छ क्रस गर्ने। आमामामा बाफ्रे बाफ।
आधी घन्टै लाग्छ रोड क्रस गर्नु पनि, आधी घन्टै लाग्छ रोड क्रस गर्नु पनि।
हजुर आधी घन्टै लाग्छ हो। आमामा धुलोले त
फेरि यो टाइममा कस्तो धेरै उयो हुन्छ क्या।
अन्त धुलो कस्तो धेरै। हामी चाहिँ हङकङको माछा ल्याउनु जाँदैछौँ 10 करोडको। आहा धुलोले हावा पनि तातो हावा आउँछ है। तातो हावा खान चाहनुहुन्छ भने चाहिँ पूर्व आउनु होला, पूर्वको इटरी विराट चोक आउनु होला। एकदम तातो तातो हावा खान पाउनुहुनेछ हजुरहरूले होइन। धुलो पनि तातो धुलो र तातो हावा। हामी चाहिँ लालभित्ती आइसकेको छौँ। स्टप कस्तो स्टप गर्दा नि आएको यार। क्रस क्रस हामी सिधै यता रहेछ। ओहो यो माछा हो नाना, न्यु लालभित्ती माछामा आइसकेको छौँ हामी चाहिँ। यहाँबाट माछा निकाल्ने हो। कति धेरै रहेछ माछा त। ए यहाँ चाहिँ रहेछ नि त न्यु एभरेस्ट माछा फार्म। नानी राइडर नानीहरूले त। ओहो यहाँबाट अर्ग्यानिक माछा अब लाने हो। हेलो अब यहाँ माछाहरू टन्नै छ यहाँ चाहिँ। ओहो फ्रेस माछा। हाम्रो यहाँ खतरा खालको माछा चाहिँ हेर्न जाँदैछौँ हामी। ला यो त एउटा त मरेछ। ओ my God, oh my God, माछाको भुँडी निस्किएको रहेको छ यहाँ चाहिँ। ओहो हो, माछै माछा छ यहाँ कति फ्रेस माछा, हङकङको माछा। बिचरा यार कति बच्चा बच्चा रहेछ त यो त।
भौडीबाटै निकालेर फ्रेस माछा खानुहुन्छ भने चाहिँ लालभित्तीमा आउनु होला हजुरहरू। फ्रेस माछा पोखरीबाटै निकालेर ठाउँको ठाउँ खाने, ठाउँको ठाउँ पोखरीबाट निकालेर घरमा लगेर खाने। ला यहाँ एउटा माछा पनि मरेछ, ऊ भुँडी पल्टिरहेको छ यस्तो। आमामा माछा त कति धेरै, ओहो हो हो, आहा माछा। यो चाहिँ अर्ग्यानिक के पो फ्रेस माछा, फ्रेस। आमामामा च्याप्प च्याप पक्रिदियो हुन्छ कसले। यो त कस्तो मजाको रहेछ त, पक्रिँदा पनि निस्किँदो छु आउँदो रहेछ मजाले। आम्बो कस्तो मजाले माछा पक्रिँदै निकाल्नु भएको। वाउ, आज चाहिँ माछा खाने हो टक्क लाएर, अनि त्यो तपाईँहरूलाई देखाउने छु। नानाले बनाउनुहुन्छ होइन नाना माछा चाहिँ? सुषमा नानाले माछा बनाउनुहुन्छ, दामी अर्ग्यानिक फ्रेस। कति धेरै हो माछाहरू, आमामामा कति धेरै कति धेरै। यो हाम्रो माछा चाहिँ यत्रो भइसक्यो, परिसक्यो।
भयो होला लु, अब देखौँ। भयो लु देखौँ।
हाम्रो माछा चाहिँ ठिक होला।
डह्रो खानुपर्छ माछा।
कतिजनाले खाने हो नाना?
4 जनाले माछा खाने।
चारजनाले कति किलो?
अब यो कति किलो? 3 किलो हुन्छ कि 4 किलो हुन्छ?
ऊ माछा कत्रो उफ्रिन्छ हौ यहाँ। यो हामी लगेर जाऊँ। यो हाम्रो माछा हामी नै लगेर जाने हो। आइया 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 आइया, उफ्रिन्छ, काटिदिन्छ पनि नाना है।
माछा जोखेर बनाइदिनु पर्यो भाइ, यो माछा जोखेर बनाइदिनु पर्यो।
खोइ नाना हाम्रो माछा, खोइ हाम्रो माछा गनाउँछ होला नि त डिके।
ए यहाँ ढिकीमा त्यही त हो, हुन्छ।
अथवा गएको अब हामी चाहिँ हाम्रो माछा लगेर। यस्तो रमाइलो भइरहेको यसरी खुट्टा निकालेर हिँड्नु चाहिँ। वाउ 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 वाउ, यता पनि खुट्टा यस्तो छ मेरो चाहिँ, यता पनि यस्तो छ खुट्टा। घर पनि आइसक्यौँ, नानाले स्कुटर पनि राख्नुभयो। अब म चाहिँ भित्र जान्छु, ओभर गर्मी भयो। आइया चप्पल त आमामा कस्तो शान्ति भयो भित्र आएको त। ओहो हो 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 हो, क्या है ये क्या है, ये क्या है, ये क्या है? कपालको हालत त यस्तो भयो त हौ। हामी चाहिँ घर पनि आइसक्यौँ। म चाहिँ घर आएर पनि फ्रेस भइसकेँ। एकदम धेरै धुलै धुलो थियो बाटोमा, एकदम धेरै धुलो छ क्या। अनि यहाँनिर फ्रेस भएर शान्ति भयो। अनि म फ्रेस भइन्जेल नानाले चाहिँ माछाहरू बनाउँदै हुनुहुन्छ। नानै हो नि त हाम्रो सेफ चाहिँ, स्पेसल सेफ। अनि अब हाम्रो हङकङको माछा चाहिँ कस्तो भइसक्यो त्यो तपाईँहरूलाई देखाउने छु है त, भिडियोलाई हेर्नु होला। बिमला नानाले चाहिँ यहाँनिर केलाउँदै हुनुहुन्छ निगुरे, अनि नियोङ चाहिँ पढ्दैछ। नियोङ डन, होमवर्क सकियो? एउटाको बाँकी छ, गर्ने होला नि त। नियोङको चाहिँ लास्ट होमवर्क बाँकी छ अरे, त्यो पनि नियोङले गर्छ। यहाँ नाना चाहिँ बनाउँदै हुनुहुन्छ माछा। सुषमा नाना, सेफ नानालाई चाहिँ गर्मी भएछ,
गर्मी धेरै छ,
यस्तो धेरै गर्मी छ। माछा देखाउँछु ल म तपाईँहरूलाई। म फ्ल्यास अन गरेर देखाउनु पऱ्यो, यो मजाले देखिएन।
खै बालिदिन्छु।
बाल्दिनु त। यी माछा चाहिँ यो चाहिँ खरिँदैछ, अनि यो चाहिँ खरिसकेको।
माछा हुँदैछ यहाँनिर। यो चाहिँ हो,
यो माछा चाहिँ खरिँदैछ, अनि यो चाहिँ भइसक्यो, खरिसक्यो। नानाले दामी खराउनु भयो टिक्कको, यत्तिकै हो खरेको खाने।
दामी फरेको छ होइन।
अनि नाना यो पनि बनाउनु हुने?
मनपर्छ अन्डा?
अँ मनपर्छ खाऊँ न। माछाको अन्डा पनि हुन्छ, अनि सबै खाने हामी चाहिँ। वाउ, अचार खोइ कहाँ छ नाना? फ्रिजमा छ। अचार पनि देखाइदिउँ, कुन हो? आम्बो अचार पनि यत्रो धेरै भइसक्यो चाहिँ।
यो चार
वाउ, अचार, टमाटरको अचार, अकबरे खोर्सानी लाएर, चट्ट लाएर, टप्प लाएर, ठप्प लाएर। ओहो, यहाँ चाहिँ पानीहरू रहेछ, कोकहरू रहेछ, चिसोहरू। नाना यो के को अचार हो? यो के को अचार हो?
यो अकबरे खुर्सानी बयाममा लगाएको।
अबुई कस्तो डेन्जर हो।
यहाँ हरियो अकबरे खुर्सानी यहाँ छ।
खोइ ए यो कहाँदेखि ल्याएको नाना?
बजारबाट किनेको प्योर अकबरे, प्योर अकबरे
अहिले पनि मैले अस्ति पाहाडमा खोजेको भेटिनँ। नाना तपाईँले पेस्ट उयो गर्नुभएको छ नि हौ, किन्नुभएको किनेर ल्याउनु भएको छ नि, पसलमै छ।
त्यो त पसलमै छ।
मलाई त्यस्तै किन्नु मन लागेको छ, कहाँ किन्नुभएको?
हो त्यहाँ उहाँ छ। यो यस्तो खालको किनेको थिएँ दुइटा।
यस्तो चाहिँ होइन कि मलाई त्यो पेस्ट चाहिँ त्यस्तो लाने एउटा।
पेस्ट मन पर्यो, कति पुग्छ कति पुग्छ।
कस्तो मिठो छ हेर्दै, कस्तो मिठो छ त्यो।
त्यो अचार लिएर नुन हालेर खाँदा अझैसँग नि
अन्त हामी त डोलो खाँदैनौँ नि त, खोर्सानी खान सक्दैनौँ नि त, अनि बरु त्यस्तो भयो भने अब यो माछा चाहिँ हङकङको माछा चाहिँ चट्ट लाएर भइसकेपछि खाने हो।
हो।
खाएको पनि हजुरहरूलाई देखाउने छु, मेरो भिडियोलाई कन्टिन्यू हेर्नुहोला। यो चाहिँ पुड्की भएर निकाल्नु नसकेपछि मैले ग्लास निकालिदिन आँटेको छु। कति फिट छ? कति फिट छ त?
म 1.5 फुट निकाल्नु
1.5 फिट छ। अनि त्यही भएर मैले निकालिदिन आँटेको छु। म चाहिँ यो होइन,
त्यो होइन हौ,
वाइन गिलास
ए यो ग्लास,
भित्रको अलिक पर, अलिक पर, उमा अझै पर हो त्यो।
आमा वाइन ग्लास अरे ला, गजे जडिया।
वाइन गिलास
यो ग्लास चाहिँ, यो चाहिँ यो पनि त ए भयो पुग्छ।
यो पुग्छ। तर वाइन खाने एउटा चिसो खाने भयो।
यो चाहिँ दिदी हो, डल्ली छ, त्यही भएर भेट्दैन। यहाँ चाहिँ के छ? सलाद। त्यो चाहिँ मै लान्छु बाहिर नाना।
सलाद यो
वाउ वाउ माछा त्यो पनि हो। यो त मेरो हातै खाली छैन, एकछिन ल म ल्याउन आउँछु। यो सलाद बाहिर लान्छु म। बिनाउरी लौ राख त सलाद। छतमा बसेर खानु कि बसेर खानुको मजै फाल्टो हुन्छ क्या।
मजै मजा।
कहाँ दिने यो अचार टिस्यु सबै। ओ my God, ओइ छोड, यसलाई झन्डै ठोकेँ मैले। ओ my God, राख्नु त गाह्रो भयो त। ऊ बिना
भयो, अप्ठ्यारो भयो।
एउटा मात्रै हात अचार भुइँमा घोप्टी हो। हात अप्ठ्यारो भएर झन्डै अचार भुइँमा झरेको अवस्था। बिना रुन त फेरि।
माथिबाटै झरेको साबुन मस्काएँ होइन, अनि पखाल्दाखेरि चाहिँ चिप्ली झरेको हो कि ग्लास पर
के चाहिँ कुन ग्लास?
पसलको एउटा ग्लास फुटाएको क्या, अनि यसको नाममा
दोकानको त्यो पखाल्दाखेरि चिप्ली झरेर फुट्यो क्या कपको।
पखाल्दा
म ल्याइदिन्छु भनेको क्या, अर्को ल्याउँछु भनेको नि।
ए बिनौरीको नाममा। यो चाहिँ टाउको हो।
टाउको मात्रै,
आमामा टाउको मात्रै। यो चाहिँ हङकङको माछाको टाउको मात्रै।
टाउको
यो चाहिँ फ्राई हुँदैछ हङकङको माछाको टाउको।
को कोलाई टाउको मनपर्छ होइन। लगभग अब यति सकियो, अब यो सकियो, यो सकेपछि अब यो आन्द्रा, ए आन्द्रा भन्दैछु, यो अन्डा।
अन्डा अन्डा यो नाना भुट्नु है, भुटी भुटी गर्नुपर्छ है।
यो दुइटै लानु कि एउटा एउटा?
एउटा एउटा
कतिको चिसो छ यो? यो वाइन वा चिसो रहेछ। जे पनि चिसो मिठो हुन्छ, कोकहरू पनि तातो चाहिँ एउटै मिठो लाग्दैन मलाई चाहिँ। छोड म बन्द गर्छु। नाना पनि अब आउनु न, सानो ग्यास बना।
यो आँटा सँगै लिएर आउँछु
ए ल
म, यहाँ निकाल्छु अनि भिडियो बनाउँ।
बनाउँदैछु अहिलेदेखि नै निकाल्नु भएको।
ए हो, त्यही कट्टु त आयो होला,
कटुवा नानाले कटु आयो भन्दै हुनुहुन्छ, के हुन्न हौ नाना, कटु आउँदा नि राम्रो हुन्छ।
फेरि खोल्नु
यसलाई त चक्कु चाहिन्छ होला नाना, काट्ने चाहिन्छ, त्यो उयो गर्नुपर्छ नि त।
चाहिन्छ।
सिक्स प्याकहरू देखाउला नि फेरि त्यहाँ।
माछाको अन्डा यत्रो खाइसकिन्छ यो चाहिँ माछाको अन्डा
माछा अनि यो चिसोहरू यस्ता चाहिँ सबै
उतापट्टि राखेको
खाने खाँदैछु मैले कस्तो।
यहीँ राख्दा हुन्छ नाना।
खाने जति खाने फेरि काँडा अड्केछ। त्यो विनाशलाई पनि एक ग्लास दिएको छ, उडुकै ढलेर मस्त सुत्नु। अलिकति एक ठाउँ राख, एउटा प्लेट केही लिएको भए हुन्छ नि, यो काँडा तिमीलाई
कुन खानु म? अब चाहिँ हामी खान्छौँ।
यस्तो खाऊ न, यो टाउको यस्तो माछा क्या काँडा हुँदैन क्या, त्यही भनेर तिमीलाई
खै यो अन्डा चाखौँ त।
कस्तो भयो अन्डा?
बुझ्यौ, हुन्छ काँडा हुँदैन क्या।
साइडमा राख।
ए यस्तोहरू माछाहरू फक फक हुन्छ क्या। मिठो भयो, कस्तो भयो खा त डुलायो, कस्तो छ?
मिठो खान्न,
पाएको पाके पाकेन, खाइसकिन्छ होला नि ल, कि राख्नु साइडमा अलिकति बिस्तारै खाऊ, खानु जान्दैन नखाऊ।
सेम अन्डा जस्तै छ।
अन्डा जस्तो।
यी माछा यत्रो फालिरहेको छ, झन् नभए। नियमको बोली सुनेर चाहिँ सबले कमेन्ट गर्छ, यो भाइलाई चाहिँ अलिक अनुशासन सिकाउनु पर्ने रहेछ है भनेर। स्कुलमा मनिटरले पिटाइदिन्छ अनि
लास्टै मिठो क्या यो काँक्रा पनि नि,
खाने अझै छ बिना
अमिलो अमिलो र काँक्रा।
साह्रै मिठो छ।
काटेर ल्याऊ।
मम्मीको खाइदिनु थोरै।
बजे यो अति धेरै खान्छ।
हामी खान्छ टाउको
सकिन्छ भोलि।
कसले खान्छ सकिन्छ।
नाना यो खान्छ।
अस्तिको साथी अस्तिको के पार्यो, खाइसक्यो तिमीले?
ए
गर्न तिमी भ्लगमा आइरहेको के गरेको?
फेरि बनाउनु हौ।
सुरु
हुँदैन, यत्रो कति मिनट गइसकेको थियो, धेरै भयो।
ए फेरि बनाउनु न भिडियो,
ऊ त कोकले मातिसक्यो। अन्डा कस्तो मिठो भएको छ अचारसँग।
फेरि बनाउनु हौ।
सबै मिठो छ।
अन्डा खाऊ दिदी, अन्डा खाऊ न।
कुन हो मेरो माछा यो?
खाँदैछु।
कस्तो मिठो क्या टाउको नाना।
त्यो मिठो हुन्छ। म खाँदैछु।
हङकङको माछाको टाउको दामी छ।
म चाहिँ अगाएँ होइन, यो हङकङको माछा कसले टाउको खाने, अब अगाएँ म चाहिँ अन्डा खाएर अगाएँ। टेस्टी है, सानो सानो चिटिक्क चखिलो के, अचार पनि त्यतिकै मिठो।
भाइलाई ल देखाइरह हात भाइलाई परेको चिनेको होला नि,
को
भाइ जहिले पर्छ त।
अलिक सुताएको होला नि।
न्याउ तिम्रो भ्लगमा चाहिँ होइन मलाई बाल भनेको चाहिँ त्यो देखाउँछ नि अरूतिर भ्लगतिर पनि त्यही इरी गरेर
हाइलाइटमा
स्लो मोसनमा नि आउलाई।
मलाई बाल मलाई बाल भनेर।
मिठो भयो।
म पागल हो।
साथी त्यो ट्रेन कसले निकालेको हो?
अहिले त्यही उयो छ नि अहिले।
एउटा छ,
म पागल हो भन्छ।
न्याउ तिमी पनि भाइरल बनाइदिने हो? भाइरल हुनु मन छ छैन भन न। यहाँ अचार लागेको छ तिम्रो पिलामा, कता रे पुछ न,
मेरो पनि त्यस्तै भयो।
झन् चाटो जस्तो
ऊ टिस्यु पेपर लगाएर पुछ न।
पुर्से
यसरी गरेर मलाई त साह्रो पर्छ त, नगर न।
अलिक खोर्सानी यता त आउँछ अचार।
उसले त बुढो काँक्रा ल्याएछ।
हेर्दा चाहिँ सानो तर छिप्पेको क्या, बिनाकै उमेरको काँक्रा।
यो चाहिँ होइन, यो तेरै उमेरको हो।
हेर्दा सानो तर
त्यो यो अहिले काटेको दिएन,
कस्तो मेरो
तेरो उमेर सानो छ तर हेर्दा कति ठुलो छ नि, त्यस्तै हो कि यो पनि।
यो काटेको दिएन, त्यो त बिना यो काटेको ठुलो।
तेरो उमेरको हो, हेर्दा चाहिँ हेर्दा यत्रो तर उमेर छिप्पेको क्या, त जस्तै काँक्रा हो यो।
तेरो उमेरको हो कि तेरो उमेरको हो? तेरो उमेरको हो कि यो?
ल यो चाहिँ ठुलो,
म जस्तो भए त कलिलो हुन्छ।
जसको उमेरको भए पनि खाउलु मजाले।
यो चाहिँ बिनाकै उमेरको।
तर तेरो उमेर सानो छ तर त ठुलो छस् नि त।
किन तँले मलाई रिस उठाइस्? यो तेरै उमेरको हो भनिदेऊ न, यो नियाङकै उमेरको भनेर।
जिन्दाबाद केपी बा मुर्दाबाद,
यो काँक्रा चाहिँ बिनाको उमेरको भन न।
बोक्रासँगै
नियो
बोक्रासँगै गराउँदा नखाऊ।
नियाङ भनिदेऊ न, यो काँक्रा बिनाकै उमेरको भनेर।
यो काँक्रा सबैको मेरो बाइक।
सपोर्ट पो गर्छ होला भनेको त।
केपी बा जिन्दाबाद।
शेरबहादुर देवा मुर्दाबाद,
तिमीलाई अबदेखि मैले होइन खानेकुरा
ए
ब्ल्याकमेल भइहाल्यो।
ल्याइदिन्छु। अब भोलि म घुम्न जाँदैछु,
यसरी खाऊ कि यसरी खाऊ न, बोका पनि पर्छ ऊ पनि पर्छ।
यो सुन न, अब भोलि घुम्न जाँदैछु होइन, खानेकुरा म टन्नै ल्याइदिन्छु तिमीलाई।
ला
तैँले त बर्गर बन्ल,
आन्टीको सपोर्टमा पनि बस्छ होला भनेको त।
बर्गर बन्ल।
टेन्सन नगर, सब भ्लगको कारण भ्लगको भनेर।
म तिमीलाई बर्गर पिज्जा सब ल्याइदिन्छु। कति एक एक प्याकेट, एक एक के उसलाई पनि कति साह्रो बर्गर मन परेको, लास्टै मनपर्छ बर्गर।
खाना बाल्नु भयो म खाएको
अहिले त यसरी मेलामा किनेको थिएँ बर्गर,
मिठो थियो,
गु जस्तो छ।
यताबाट खाँदैछ उसको यतातिर चिकनहरू झरिरहेको छ।
त्यो नराम्रो खालको थियो, सब्जी हालिदिएको थियो।
सस्तो होला नि त, सस्तो थियो, सस्तो पनि होला।
मेलामा
सस्तो होइन, सस्तो महँगै हो त, 150 रुपियाँको।
के अब बिरास्तो माछा माछा बनाउनु थाल्छ,
अब माछा बनाउन थाल्छ।
यसो पौडिनु पनि थाल्छ।
मलाई कोकले माछा दिन्छ
10 किलोमिटर छिटो
होइन कोकोले माटो भन्दा पनि तिमीलाई यो हाम्रो छेउछेउको वाइनको गन्ध नै माटो।
सबै।
बेला बेलामा भ्लगमा पनि हेर्दै गर,
खाइहाल्नु अनि फेरि भरे माग्नु होइन
हातहरू मात्रै धो उ गर।
बेला बेलामा भ्लगमा पनि हेर्दै गर, के गर्दैछौ
के हो यो?
त्यो काँक्रा
तिमी भ्लगमा तिमी देखेको कि छैन हेर। नियमले त अगाडि उता आएदेखि लजाएर उता मात्रै हेरिरहेको छ। राम्रो भएछ टन्नै कसरी यस्तो सुतेको हो नियम। झन् धेरै भ्लगमा आइरहेको छ भन्छ, झन् पो के के गर्छ गर्छ।
क्रस आउँदै भनेको बिमला चाहिँ
तिमी चाहिँ आएकै छैनौ।
म साइडमा थिएँ।
हो
बडी बिल्डर
काभ्रेको सम्धि हौ, काभ्रेको सम्धि हो यो।
आएकै छैन अरे, मुख पुछेको देखिरहेको छ।
काभ्रेको सम्झ पुरै छैन नि त, मैले पुरेको भनेको
पुरै छैन, यति छ।
उसलाई घुमाएर पुरा निकाल त,
त्यसको पछाडि देखिरहेको छ।
के भयो नाना?
घुमाएर उसलाई पुरा निकालिदेऊ त भनेको नि।
सम्झिँदै
काभ्रेको सम्झे
मिठो हो उसलाई आउँछ।
के
कत्रो डुङ डुङ बजेको।
उयो कुरकुचेर मात्रै हिँड्छ जस्तो लाग्छ हौ।
तिमीहरू सब त्यसरी नै हिँड्छौ।
म पनि त्यसरी हिँड्छु,
राति सुतिराखेको बेलामा बिना निस्कन ढङ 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 त
म कुर्कुचेर हिँड्छु।
कुर्कुच्चा हिँड्छ तिमीहरू सब।
जो पनि त्यस्तै लाग्छ।
ए होइन रहेछ।
जो हिँड्छ नि त्यसरी नै डुङ डुङ डुङ।
होइन, कुर्कुचेर हिँड्छ जस्तो लाग्छ त नि।
काभ्रेको सम्धि हो यो चाहिँ।
कत्रो डुङ डुङ हिँडेको। मलाई थाहा छ तिमीले त्यही गर्नु गएको हो भनेर। गफ नदेऊ न। भित्र किचन जानु नाटक मात्रै हो, तर तिमी गएको त्यहीको लागि हो।
अब तँलाई देखेको छैन भने तँलाई देखाउन आँटेको।
के म चुक्न आइरहेको छु त?
काभ्रेको सम्धि।
बिहान त आएर त सटक्क
ऊ त्यही गर्नु गएको हो कि बहाना मात्रै किचन हो, मलाई थाहा छ।
बिना आएन भनेर मनकै कुरा बुझ्देखा। मिठो तिम्रो
झुकेर मर्नु
काभ्रेको सम्धि,
अब त जुस पनि दिमाग दिमागमा पुग्छ।
कुन खान्छ आउँदैन मलाई त कोक।
लु खै यताले त अलिकति दिइहालौँ, सकिहालोस्, ढुक्क हुन्छ होला होइन।
दिमागमा अब त जुस पनि दिमाग ए जुस पनि दिमागमा पुग्यो।
यति उयो त यसरी त्यो उसमा लाउँदा पनि छक्क पर्छ ल, यसको छोरा त कोक भनेको त हुरुक्कै जाँदो रहेछ त भनेर।
अलिकति यता गर्दैन, नियाङलाई पनि देखेस्। नियाङ छुटेको छ अलिकति उयो भयो।
पुरै फर्काइदियो पुरै।
काभ्रेको सम्धि, सानो सम्धि, सानो सम्धि।
हुन्छ छिटो आउन, केही हुँदैन हौ।
के हुन हौ नि यस्तै ह्यान्डसम छ।
भ्लगमा भाइरल हुनु झन् कति सजिलो हुन्छ, भाइरल बनाइदिन्छ।
अघि के भन्छु मैले?
के भनेको थियौ?
ए उता फर्का त।
के हुन बस्न।
बिना र मेरो मात्रै फुल्ने नाक त फर्काउँछ, मेरोपट्टि फर्काउ।
तँलाई चाहिँ फर्काइदिनु।
अब
त्यो भनेको चाहिँ होइन, पुरै उयोमा गरिदिनु राखिदिनु।
सम्धिले देखाउनु खोजेको है खासमा।
त्यस्तो राम्रो आइरहेको छ होइन।
चुक्न आइरहेको छु म।
यो सम्धि तपाईँहरूलाई मन पर्यो भने चाहिँ म डेलिभरी गरिदिन्छु है यो सम्धि।
त्यो
हाम्रो चाहिँ माछा पार्टी पनि सक्यो सबै। यति म नानाले यो खानुभयो, मैले यत्रो धेरै खाएँ, यो बिनाले खायो,
के हो यो?
नाना र
बिमला नाना र नियोङले।
नियम त आज ढाडे होइन, पकायो।
नियोङले चाहिँ यो 1.5 को कोक एक्लै सकाइदिएको है उसले।
हामीले थोरै थोरै चाख्यौँ,
होइन होइन मैले होइन।
अचार सबै लाग्यो, टी सर्टभरि लाग्यो, जाउ चेन्ज गर।
हामीले थोरै थोरै चाख्यौँ होइन, तर तिमीले धेरै खायौ आज।
मैले नियोगलाई जाऊ धुव, यो लुगा गरेर टेरेको थिएन।
मलाई आज के लागिरहेको छ तिमीलाई थाहा छ? सपनामा पानी परेको देख्छु जस्तो लागिरहेको छ।
ओ my God, तनाव हुन्छ त्यहाँदेखि फेरि सपनीमा पानी पऱ्यो भने त।
मम्मीले फेरि बिहान त तिमीलाई त विपनामा त बाहिर पो डसरा सबै।
हाम्रो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला।
कस्तो मिठो छ
हङकङको माछा खाइसक्यौँ हामीले, अब सुत्ने।
यो, कस्तो मिठो अन्डा पनि त्यतिकै मिठो छ।